अनि उहाँलाई चाहिँ मैले पकाएको सब्जी कस्तो भयो भनेर चाहिँ टेस्ट गर्नु दिएको थिएँ। कस्तो भयो?
मिठो।
मिठो। मासु पनि पाकिसक्यो। अब अलिक यसलाई अलिकति झोल हालिदिन्छु। मैले एनटियुएस भेन्टस कम्पनीको यो चाहिँ पहिला म भेन्टस कम्पनीमा काम गर्थेँ। Business. Hello everyone, welcome back to my channel new day new भ्लगमा तपाईँलाई स्वागत छ। र आज र हिजोको भ्लग तपाईँले हेर्नुभयो होला है, हाम्रो घरमा सुँगुर काटेको। र अहिले चाहिँ भने म चिया खाइसकेर पनि काम गर्दैछु बिहानको किचनको कामहरू। र हेरेर जानु होला के कस्तो हुन्छ आजको भ्लग। छोरो यहाँ छ, चिया खाएर खेलिरहेको छ। छोरी यहाँ छ हाम्रो। अनि हाम्रो गाईले यहाँ खोले पनि खाँदैछ, गाईले पनि खाँदैछ। उपर आमाले खोले दिनुहुँदैछ। गोबरले अलिअलि हगेको हुन्छ, ए गाईले गोबरले भनिरहेको छ। यो चाहिँ अलिकति फ्याँकिहाल्यो भने चाहिँ बेसी थुप्रिँदैन नि त। यहाँनिर पानी तताउँदैछु,
बाबा, यो कसले दिनु भएको? बाबा, यहाँ दिदी, यो कसले भाँच्यो?
आगो बल्न थाल्यो। अब चाहिँ
यो काँटाले।
यहाँनिर मेरा भ्युवर्सहरू, तपाईँहरू को कसले सुँगुर मासु खानुहुन्छ मलाई कमेन्ट गर्नुहोस् होला। रातो रातो यहाँ चाहिँ बाबाले चामल केलाउनु हुँदैछ भन्नु।
यहाँ चाहिँ बाबाले चामल केलाउनु हुँदैछ,
यहाँनिर खाना पनि पाकिसकेको छ। अब चाहिँ त्यहाँनिर फेरि पानी नै बसाइदिन्छु। यहाँ खाना बसाएको छु। भाइलाई पनि देखाइदिएन, भाइ यहाँ खेल्दैछ भन्नु।
भाइले खेल्दैछ, बाबाले साग काट्नु हुँदैछ, आमा चाहिँ उहाँ
साग काट्नु हुँदैछ, मासुसँग मिसाउनुलाई भन्नु,
मासुसँग मिसाउनुलाई चाहिँ साग काट्नु भएको है बाबाले।
सुँगुरको मासु भन्नु।
सुँगुरको मासु हिजो काटेको।
अहिले त हाम्रो घरमा पार्टी छ मासु भएर भन्नु। अहिले त हाम्रो घरमा पार्टी छ मासु भएर भन्न।
आज त हाम्रोमा पार्टी छ मासु बेलामा।
मेरो साग अनि मासु अब यो दुइटालाई मिलाएर पकाउनु पर्ने हुन्छ। साग र मासु यो सुँगुर मासुसँग चाहिँ मिठो हुन्छ नि त। के खेलेको भाइ, के खाएको? ए भने मसला हालिदिँदैछु। सधैँ बाहिरको काम मात्रै गर्थेँ म, कहिले काहीँ खाना पकाउनु पर्दाखेरि मजा आउँदो रहेछ, गर्मी हुँदो रहेछ पुरा। कस्तो हुन्छ टेस्ट आज म अहिले भरे खाएर भन्छु मैले पकाएको ल तपाईँहरूलाई। बेलुकाको भाँडा रास छ यहाँनिर। अब यो धुनुको लागि चाहिँ यहाँनिर पानी भर्नुपर्ने छ। परबाट पानी लिएर आउँछु। राति पानी आएकोले गर्दा त्यहाँ भरिरहेको छ। अब यहाँबाट ओसार्छु। पानी पनि भरिसकेको छु। अब चाहिँ भने गाइस साग हालिदिन्छु यसमा।
झोल पानी हालेर पकाउँदैछु। यसलाई एकछिन छोपिदिन्छु अनि बाहिर एकछिन काम गर्नु जान्छु। अलिकति भए पनि भाँडाकुँडा मरेर ल्याएँ, त्यतिखेरसम्म चाहिँ मासु पाक्दैछ होला। मासु पनि पाकिसक्यो, अब अलिक यसलाई अलिकति झोल हालिदिन्छु। फाइनली मेरो मिसेस पनि आइपुग्नु भयो यहाँनिर। अनि उहाँलाई चाहिँ मैले पकाएको सब्जी कस्तो भयो भनेर चाहिँ टेस्ट गर्नु दिएको थिएँ। कस्तो भयो?
मिठो।
मिठो? उसलाई पालो दिएको नि मैले, अहिले उसले बाहिरको कामहरू गर्छ, म भित्र काम गर्दैछु। तर भोलिदेखि चाहिँ फेरि म बाहिर काम गर्छु, उसले फेरि भित्र काम गर्छ। खानासाना पनि रेडी भइसकेको छ यहाँनिर, अब चाहिँ खानुपर्ने हुन्छ। और दोस्तों आप लोग कैसे हैं? मैं ठीक हूँ और खाना वाना भी बना चुका हूँ अभी, और थोड़ी देर में मैं खाऊंगा, उसके बाद फिर अपना काम कुछ करना पड़ेगा। और आज की मौसम की बात करूँ तो मैं आप लोग को थोड़ा दिखाऊंगा। मौसम आज थोड़ा बादल छाया हुआ है, देखिए। फाइनली मलाई देख्दै हुनुहुन्छ होला। खाएको, मैले बनाएको मिठो भएछ। यो फेरि सेकेन्ड टाइम थपेर खाइँदैछ। खानासाना खाएर पनि अब आराम गरिरहेको छु। मिसेसले यहाँनिर सफा गर्दैछ।
A few moments later.
यहाँनिर चाहिँ मेरो नानीहरूले खाजा खाँदैछ। खाजा हो कि के हो, त्यसो टाइम पास। के खाएको भाइ?
म
हाँ,
बुझा हो भन्न।
घिउ खाएको? अलि जोकर भएको छैन यो नि, जोकर के हेर क्यामेरामा कसो गर्नुपर्छ सब थाहा भइसक्यो अब।
बुझा खाएको भन्न।
ओइ ओइ जोकर जोकर हुन्छ जस्तो, जोकर हुन्छ जस्तो, जोकर हुन्छ। धुरो ल्याएर पनि सुकाइसकेँ। यो मेरो भेष, यो पनि मेरो छोरोको यो, अनि मेरो मिसेसको यो कुर्ता। यहाँनिर देख्न सक्नुहुन्छ भ्यान्टस, VENTUS, भ्यान्टस कम्पनीको यो चाहिँ। पहिला म भ्यान्टस कम्पनीमा काम गर्थेँ, बिजनेस काम गर्नुपर्ने यो चाहिँ अनलाइन मार्केटिङ, डाइरेक्ट सेलिङ गर्नुपर्ने यो चाहिँ कम्पनीबाट डाइरेक्ट ल्यायो अनि सेलिङ गर्यो। यो भेष चाहिँ 950 को भेष ए टी सर्ट हो यो। यहाँनिर चाहिँ मकै छ, हेर्नुहोस् न, हाम्रो मकै पुरा किरा लाग्न थालेछ। हेर्नुहोस् त, पुरा किरा लागेर। यो किरा लागेको चाहिँ दबाई गर्दा हुन्छ हुन त, स्प्रे गर्नुपर्छ। पुरा किरा लाग्न थालेछ सबैतिर त्यस्तै छ, हेर्नुहोस् त। त्यहाँनिर चाहिँ लागेको छैन रहेछ, यहाँनिर राम्रै छ, तर फेरि उताबाट के सर्दै सर्दै आइहाल्छ नि, खाँदै खाइहाल्छ नि। हाम्रो मकै बारी हेर्नुहोस्, बाँदर चाहिँ आएको छैन अहिले र बाँदर आयो भने चाहिँ यो मकै भाँचेर त्यसको भित्रको गुबा डुकु खाइदिन्छ।
हाम्रो पानी लिनु जाने बाटो चाहिँ यस्तो छ गाइस, हेर्नुहोस् अप्ठ्यारो छ, चिप्ल्यो भने चाहिँ तल तल पुगिन्छ। म चाहिँ अहिले फेरि धारा जाँदैछु। यहाँनिर चाहिँ मेरो मिसेसले लुगा धोएर आइसक्दैछ, एक डोको धोएको छ,
के हो?
धोइसक्यौ।
सके भिजेर।
हाम्रो गाउँमा चाहिँ पानीको दुःख छ गाइस, यसरी डोकोमा लुगा बोकेर चाहिँ धोएर आउनुपर्छ, गाह्रो छ जिन्दगी।
गाह्रो छ मलाई।
ल खाजा म्यागी अन्डा हालेर चाहिँ भातसँग खाएँ।
अँ। अनि नानी
नानीहरू भुजा खाँदै थिए,
दिएन अनि उनीहरूलाई?
नानीले चाहिँ खाए, भाइले चाहिँ खाँदैन भन।
ए मम्मी क्या?
हेर्नुहोस् है, नेवाराको बोटमा नेवाराको दानो। अनि यहाँनिर चाहिँ के खालको किरा हेर्नुहोस् न बसिरहेछ, मच्छर जस्तो। अहिले भने चाहिँ गाइस म चिकन लिनु जाँदैछु, किनभने हाम्रो आमाले चिकन खानु नि त कि। हाम्रो लागि त सुँगुर छँदैछ, तपाईँलाई थाहै छ होइन। म चाहिँ जाँदैछु। ल गाइस, आजको लागि यति नै भ्लग। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, र फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.